तपाईँहरूले यो कार्यक्रम आयोजना गर्नुभएको रहेछ, अब कसरी आयोजना गर्दै हुनुहुन्छ अथवा कसरी मनाउँदै हुनुहुन्छ, लोसारको बारेमा केही जानकारी अथवा यहाँ गुम्बाको बारेमा सानो जानकारी गराइदिनुहोस् न है।
अब यो हाम्रो पेमा छोलिङ गुम्बा हैन, हाम्रो यो पाँच गाउँ समाजमा यो पाँच गाउँ भन्ने चाहिँ पाँच गाउँ भन्छ।
यता हेर्नु हजुर,
अनि यो धेरै गाउँ चाहिँ धेरै छ, अहिले पहिलेदेखि भोलेको पाँच गाउँ हो। अनि हाम्रो यो किदुक छोक्पा के किदुक लोसार भनेर किदुक लोसार भनेर भनेको छ। अनि त्यसमा चाहिँ अब हामीले जसले इच्छा हुन्छ जसले खर्च गर्नु भनौँ न, एउटा अब सबै गाउँघरको सबै मिलेर एउटा अब यो आजको लोसार ग्याल्बु लोसार भनेर अनि उहाँहरूले यहाँको अब के अरे जजमानहरूले यहाँ अब यस ग्याल्बु लोसार चाहिँ हामी मान्छौँ भनेर उहाँहरूलाई दिएको छ। अनि अहिले हाम्रो यहाँ यो ग्याल्बु लोसारको विषयमा चाहिँ अब यहाँ हाम्रो सबैले पालो पालो हुन्छ। अब यो पाँचै भनौँ न पाँच गाउँ भने चाहिँ त उता यता सबै ठाउँमा पोहोर चाहिँ छाङसिङ भन्ने ठाउँमा मान्यो। अब योपालि यो घिप्टेमा फास्टचोटि हो। अनि भन्दै अब यो काठमाडौँदेखि आएर सबै मिलेर हाम्रो यो हाम्रो संस्कृति चाहिँ अब मान्ने भनेर सबैले अनि यो अब यो पालि यहाँ मान्ने भनेर अहिले अब धेरै अब नेताहरू धेरै यो प्रमुख लामाहरू सबै अहिले पछि पाल्नुहुन्छ। हामी चाहिँ यहाँ केही कार्यक्रमको विषयमा एक तयारको लागि पहिले नै आएको हो।
तयारीको लागि यहाँलाई स्वागत छ मेमे आजको यो कार्यक्रममा। तपाईँलाई अब आज यो कार्यक्रम आयोजना गर्दै जाँदाखेरि यो गुम्बाको विषयमा अनि आजको कार्यक्रम र लोसार किन मनाउनुपर्छ, यहाँको महत्त्वको बारेमा थोरै बोलिदिनुहोस् न।
हजुर, घिप्जे गाउँको थेप्चेलिङ गुम्बा आज दावा दङ्बुको लोसार मान्नुलाई अब लप्चलको लागि सबै गाउँको इष्टमित्र लामाहरू सबै पुग्नु भएको छ।
हजुर, हजुर,
यो लोसार मान्ने चाहिँ पहिला जमानामा देउताको पालादेखि सँगै बुद्ध भगवान शाक्य जोमदेनलाई तमासै सौर ग्याल्बुले दुःख दिएर पछि गुरु रिम्पोछेले सौर ग्याल्बुको राक्षसहरू सबै समाप्त गर्यो। समाप्त गरेर अनि त्यो शाक्य जोमदेनले फेरि गुरु रिम्पोछेलाई रिसाउनु भयो।
ए अँ
अब तपाईँहरूसँग म सक्दैन, पाप नगर भन्दा मानेन, म आफै अब गोले नदेख्ने जग्गामा बस्छु भनेर बिहारमा धोर्जेदेनमा गएर बस्नुभयो।
ए ए
त्यहाँ म गोलै नदेख्ने गरेर म जमिनभित्रै बस्छु भन्नुभयो। फेरि गुरु रिम्पोछे गएर गुरु रिम्पोछेले हात थाप्नु भएर फेरि त्यहीँको त्यहीँ राखिदियो, अहिले बाहिरै छ।
ए
अनि त्यहाँबाट त्यो सौर ग्याल्बुहरू समाप्त गरेको उसले गर्दा अनि खुसी मानेको चाहिँ यो दावा दङ्बो हो। अस्ति औँसीबाट त्यहाँबाट अब फेरि सौर ग्याल्बुलाई हो कसैले याक दिने कसैले भेडा दिने त्यसो गरेर अनि हामी बुद्धिस्टको चाहिँ यो मासु पनि चल्छ। खास गरी अब सबैको छेक्युङमै त्यो लोसार मान्नेहरूले एउटा टाउका आफ्नो कुलमा राख्ने गरे रहेछ पहिला चाहिँ। अहिले अब धर्ममा जाने भएर अनि अहिले कारमार चाहिँ गर्दैन। अनि यो दावा दङ्बुको लोसार चाहिँ सबै इष्टमित्र सबै जोडेर अब दसैँ नमान्ने लोसार मान्ने भएर अनि यो दावा दङ्बुमा हाम्रो साल फेर्ने पनि यही महिनामा हो, हिजो अस्ति औँसीदेखि। अनि यो खुसी मान्नुको लागि यस्तो कार्यक्रम राख्नु भएको छ यहाँ।
आज यो पूजाहरू भव्य हुँदैछ नि, यो पूजा चाहिँ तपाईँहरूले गर्नुको उद्देश्य त पक्कै पनि शान्ति र समृद्धिकै लागि होला होइन?
हजुर हजुर हजुर
त्यस बाहेक अरू के हुन्छ? हामीलाई जस्तै अब यहाँ आएर हामी पनि दर्शन गर्छौँ, त्यसमा तपाईँहरूको यसको चाहिँ के छ यसको बारेमा?
हजुर। यसमा गाउँमा सबै सिमे भूमे सबै बुझाउनु पर्ने हो। अनि यहाँ चाहिँ सुखामा बुझाउने हो। अनि सिमे भूमे बुझाउने, घरको कुल देउता सबै बुझाउने। अब मान्छेलाई पनि आयु आउने, जन्म लामो होस् भनेर हामीले आशिष दिन्छ। भगवान्को शास्त्रमै त्यो छ। अनि यस कारणले आज राम्रो गर्दैछ। अब घर घरमा झन्डा खडा गर्छ, गुम्बामा झन्डा खडा गर्छ। अनि यो आफ्नो कुल देउताको लागि हो, धेरै धेरै राम्रो हो।
छोकहरू पनि बाँड्नुहुन्छ नि होइन?
हजुर हजुर, त्यो प्रसाद हो।
छोकहरू प्रसाद
त्यो पहिला भगवान्लाई चढाउने, उसको बाद फेरि हामी मनुष्यले प्रसाद खाने हो सबैले।
पनि सबै।
अनि यो हो। अब राम्रो मान्नु भएको छ, राम्रो स्थिति राम्रो भएर आएको छ, ठिकै छ। हजुर, धन्यवाद, धन्यवाद चाहिँ।
हस्, धन्यवाद गुरु तपाईँलाई, धन्यवाद। हस्,
हजुर।
ल भिनु सरलाई स्वागत छ। अनि आजको यो कार्यक्रम आयोजना गर्दै गर्दाखेरि तपाईँको अनुभव अनि कस्तो रह्यो अनि कार्यक्रम कसरी अब आज समापन हुँदैछ, यसको बारेमा छोटो जानकारी तपाईँले गरिदिनु पर्यो।
सम्पूर्णमा नमस्कार। आज 2081 11 महिना 24 गते फागुन ग्याल्बो लोसारको हार्दिक मङ्गलमय शुभकामना सम्पूर्णमा, सम्पूर्ण देश विदेश उपस्थित भएको दिदीबहिनीहरू, दाजुभाइहरू, यहाँ स्वदेशमै भएको दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई ग्याल्बो लोसारको शुभकामना व्यक्त गर्न चाहन्छु। र आज ग्याल्बो लोसारको चाहिँ एउटा कार्यक्रममा एउटा आयोजकको रूपमा चाहिँ काम गरिरहेको छु र एकदम भव्य र सभ्यको रूपमा चाहिँ सम्पन्न हुन्छ भन्ने चाहिँ आशा बोकेको छु। धन्यवाद धेरै नै।
हस्,
कोमु बनाउँछ छैन कोमु मार्ने एउटा अलिक ठुलो मात्रै मै मार्ने औ जुदा त्यसले यहाँ।
लसो टासिदेले सर, तपाईँलाई कार्यक्रममा स्वागत।
टासिदेले सम्पूर्णमा।
यहाँ गुम्बा अध्यक्ष पनि हुनुहुँदो रहेछ। अब
हजुर, म यसै यो पेमे थेक्चिलिङ गुम्बाको अध्यक्ष।
तपाईँको आफ्नो परिचयसहित आजको कार्यक्रमको बारेमा र ग्याल्बो लोसार किन मनाउनुपर्छ, यो किन आवश्यक छ भन्ने जस्ता कुराहरूलाई चाहिँ तपाईँले केही जानकारी गराइदिनुहोस् न।
टासिदेले सम्पूर्णमा। मेरो नाम चाहिँ लाक्पा शेर्पा। यसै पेमे थेक्चिलिङ गुम्बाको अध्यक्ष हो म। हाम्रो यो लोसार कार्यक्रम चाहिँ यो चाहिँ आज चाहिँ लाप्सोल कार्यक्रम हो। यो चाहिँ हाम्रो चाहिँ वर्षमा एकफेर चाहिँ यहाँको सिमे भूमिलाई यहाँ पूजा गर्नै पर्छ, राम्रो हो। लामा गुरुहरू 6-7 जना हुनुहुन्छ अनि हाम्रो पूजापाठ हुन्छ। अनि यसो गरी यो त्यहाँ ल्याएको छ, यो दर्सिङ भन्छ यहाँ हाम्रो भाषाले चाहिँ। अनि यो तिनवटा गार्नै पर्छ, एउटा एउटा अग्लो, दुईवटा अलि होचो होचो गरेर तिनवटा। अनि यस्तो मालाहरूले एकदम सजाउनु पर्छ। अब यहाँ लामाले पूजा गरेर त्यहाँ रम्ने गर्दै हुनुहुन्छ। त्यो गरेपछि यहाँ झलमल्ल हुनेछ। अनि त्यही भएर हाम्रो पहिल्यैदेखिको अब बौद्ध धर्म अवलम्बीहरूको यो मानचाड हो। नयाँ वर्ष 2152 सिङमो ढुल्लो ग्याल्बु लोसारको यो पावन अवसरमा यहाँ हेरिराख्नु भएको सबैलाई मेरो तर्फबाट टसिदेले थुजिछे।
र आजको यो गुम्बा अध्यक्ष भइराख्दाखेरि गुम्बाको विषयमा पनि कसरी बनाउनु भयो, अझै बनाउन कति लाग्छ, तपाईँसँग खर्चहरू कसरी म्यानेज गर्दै हुनुहुन्छ, यसको बारेमा पनि तपाईँले केही कुरा राखिदिनुहुन्छ।
गुम्बाको विषयमा भन्नुपर्दा त अब यो एकदम अब भोटेकोशी गाउँपालिकाकै लास्ट अलिकता विगतै हो यो। धुवानी बाराई एकदम धेरै लाग्छ यहाँ, धेरै दुःख गरे जे होस् यहाँको गाउँ हाम्रो यहाँ गाउँलेवासीहरू चाहिँ एकदम अलि मेहनतिलो हुनुहुन्छ। अब पहिला सुरुमै हाम्रो प्रत्येक घर धुरीबाट 20-20 हजार उठाएको, म अध्यक्षले त अब त्यही बेला 2 लाख हालेको हो। अनि त्यसो गर्दा हाम्रो चाहिँ अब बौद्ध धर्मप्रति आस्था राख्नुहुने सम्पूर्ण यो क्षेत्रकै बुवा आमा दाजुभाइ दिदीबहिनीहरूले चाहिँ सहयोग गर्नुभएको छ, धेरै सहयोग। अब यो अहिलेसम्मको यो 2075 साल महिना 12 17 गते सुरुवात गरेको गुम्बा हो यो। अहिले कमसेकम 5 वर्ष पुरा भएर 6मा लाग्यो होला। अब यो हाम्रो यो भोटेकोशी गाउँपालिकाबाट योजना चाहिँ खास गरी 48 लाख परेको छ। अहिलेसम्म 2 करोडभन्दा माथि गएको छ, लागत खर्च त्यति भइसकेको छ। सबै यो सहयोगकै भरमा हो, सहयोगकै भरमा हो।
भरमा अब अझै कति जति लाग्छ होला यो फिनिसिङ हुनको लागि? अहिले जुन तरिकाले बनाइरहनु भएको छ, अब यो त भित्र त भव्य नै हुन्छ जस्तो लागिरहेछ। सरकारी निकायबाट चाहिँ तपाईँहरूलाई के सहयोग प्राप्त जुन सोचे अनुरूपको नभएको हो कि जस्तो लाग्यो कि?
सोचेको अनुरूपको सोचेको जस्तो नभएकै हो सर। किनभने अब यहाँ अहिले भनौँ न, अब यहाँ अहिले यो कम्पाउन्ड बाहेक, यो अब ढुङ्गा ओछ्याउनु नालासाला बाहेक, यहाँको गेट बाहेक यो गुम्बामै मात्रै अझै 80 लाख हरबार लाग्ने छ मेरो अनुमानमा चाहिँ।
हजुर हो,
त्यतिमा बल्ल फसारेका 8 लाख हालेको छ। अब त्यसले के चाहिँ गर्नु सर?
त्यो त
अनि त्यही भएर अलिअलि हल्का पुटिङहरू गऱ्यो। अनि माथिको यो मण्डला चाहिँ यसपालि इष्टमितमा निकालेको छ। त्यति काम
यो गुम्बा अब अझै पनि फिनिसिङ गर्नको लागि अब कोही दान गर्न चाहने मनकारी व्यक्तिहरूको लागि अथवा सहयोग गर्न चाहनुहुने व्यक्तिहरूको लागि केही भन्न चाहनुहुन्छ कि?
अब हो नि त। अहिलेसम्म पनि त्यहाँदेखि अहिलेसम्म चाहिँ यहाँ अब सहयोगकै भरमा चाहिँ यो गुम्बा अब यहाँसम्म अहिले आएको छ। कोही अब इच्छुक अब त्यस्तो सहयोग गर्ने हुनुहुन्छ भने welcome छ।
त्यही त, एउटा पुण्यको काम पनि रहने भयो नि।
हजुर, यो त एकदम पुण्यको काम हो नि। हाम्रो बौद्ध धर्ममा चाहिँ यही ठान्दछु कि यो गुम्बा, अर्को यो सहयोग, स्कुल, यो स्वास्थ्य चौकी यस्तोहरूमा सहयोग गरेको भन्दा अर्को ठुलो पुण्य कुनै पनि मान्दैन सर।
हो, अवश्य पनि हो। यहाँलाई धन्यवाद यो अमूल्य समयको लागि।
हस्, धन्यवाद। तपाईँलाई पनि धन्यवाद।
तासिदिले यहाँहरू सम्पूर्णमा म लाक्पा ठिलेन शेर्पा, यस घिप्चे लोसार समितिका सल्लाहकार, हाम्रो यस घिप्चे युवा बचत समूहका अध्यक्ष। हामी बौद्ध धर्मावलम्बीहरूको राष्ट्रिय महान चाड नववर्ष 2152 सिङ्गो डुल्लो ग्याल्पो लोसारको पावन अवसरमा देश तथा विदेशमा रहनुहुने सम्पूर्ण महानुभावहरूमा हार्दिक मङ्गलमय शुभकामना। आज चाहिँ हामीले यस पाँचगाउँ शेर्पा किदुक समाजबाट चाहिँ हामीले लाप्सोल कार्यक्रम हाम्रो भोटेकोशी गाउँपालिका वडा नम्बर 1 घिप्चे गाउँमा ल्याउन पाउँदा हामी एकदमै खुसी भएको छौँ। साथसाथै हामीले चाहिँ पाँचगाउँ शेर्पा किदुक समाजलाई चाहिँ हामी सिङ्गो गाउँबाट नै उहाँहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ। र सँगसँगै हामीलाई यस कार्यक्रमलाई सफल बनाउनलाई चाहिँ जतिले पनि आर्थिक सहयोग गर्नुभएको छ उहाँहरूलाई समग्रमा सबैलाई धेरै धेरै धन्यवाद। र आज चाहिँ हाम्रो लाप्सोल कार्यक्रम लगभग लगभग अन्तिम चरणमा पुगेका छौँ, एकदमै राम्रो भएको छ। र अब केही क्षणमा नै हाम्रो सांस्कृतिक कार्यक्रमको लागि तयारी हुँदैछन्। हाम्रो यस कार्य समितिका सम्पूर्ण साथीभाइहरू र यस गाउँमा रहनुहुने सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै हाम्रो लामा गुरुहरूलाई पनि यहाँसम्म आएर हाम्रो पूजालाई एकदमै राम्रो भव्य सभ्य बनाइदिनु भएकोमा उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यही हौसलाका साथ यसपालि भव्य सभ्य भएसँगै अब आगामी दिनमा अझ योभन्दा बढी राम्रो हुने आशा गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। टसिदिले तुजिछे।
Kundale ana ana ungumbe umbaza amidai kundale ana ana ungumbe umbaza amidai kundale ana ana ungumbe umbaza amida kundale ana ana ungumbe anga de le de ne je bi du dong pe ma de de je me juru je ge de ye zamang ge be da ba la re je do wa nang ja na re je ji le bo na ma je dang pe ja de na ba ra ya je de ne re je ne go mo do zer tendo ni zama mo ja na awalu ge de.
लसो, मेरो नाम चाहिँ लामा पासाङ। म चाहिँ यो संस्था स्थापना गरेदेखि मेरो कार्यकालमा एकदमै अब भनौँ सम्पूर्ण यहाँ पाँच गाउँको दाजुभाइ वरिष्ठहरूले चाहिँ यो संस्था चाहिँ स्थापना गर्नुपर्छ भनेर चाहिँ यो पाँच गाउँ शेर्पा किदुक चाहिँ दर्ता गरेर अहिले हामीले 9-10 वर्ष भइसके। हाम्रो कार्यक्रम यो काठमाडौँमा नि यही फागुनको 24 गते हुन गइरहेको छ र सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइहरू तथा दिदीबहिनीहरूले पनि यो च्यानल हेरिराख्नु भएको होला। त्यसैले हाम्रो लोसार कार्यक्रम चाहिँ धेरै वर्ष अगाडिदेखि मनाइरहेको लप्सोल कार्यक्रम चाहिँ पहिला मेरै गाउँमा पौ गुम्बामा चाहिँ लप्सोल भव्य रूपमा सफलता पारिदिनु भयो। सबै यहाँको अहिले हुँदै गरेको वार्ड नम्बर 1 घिप्चेमा लप्सोल कार्यक्रम चाहिँ आज भव्य रूपमा चाहिँ सफल पार्नुभयो। त्यही जस्तो पौ गुम्बामा नि सफल पारेको थियो। त्यसै गरी योभन्दा अगाडि यो वर्षभन्दा अगाडि छ्याङसिङमा यस्तै गरी चाहिँ भव्य रूपमा चाहिँ लप्सोल कार्यक्रम सफल भएको थियो। त्यसै गरी आज यहाँ लामा गुरुहरू लिएर एकदमै गाउँको एउटा सिमे भूमि हाम्रो भाषाबाट चाहिँ युल्गी सिप्तक भन्छ, उहाँहरूलाई पनि खुसी पारेर चाहिँ अझ यो पहिला चाहिँ भगवान्लाई खुसी पारेर चाहिँ त्यसपछि चाहिँ हामी खुसी हुन्छौँ।
हाम्रो खास यसले हाम्रो नौ ग्रह शान्ति गर्ने चाहिँ हाम्रो साल बढ्यो
हो, ग्रह दशा सबै शान्ति एकदम आजदेखि होइन। ल ल हेर्नुहोस्, ल ल भयो, ल अब माथि देखाउँछु।
धन्नाले हो।
ल ल हेर्नुहोस् अब यो यसरी यसरी, ल हेर्नुहोस् अब कति राम्रो देखेको माथि हेर्नुहोस् त। ओहो ल।
ला डोना ला सदारी लानी जेमुला तेना से बाचेर।
Semba छेरा माछा।
Semba छेरा माछा।